हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ मेरो भिडियो चाहिँ के छ भनेदेखिको चाहिँ आज चाहिँ म चाहिँ ब्याक टु गोवा, फेरि म गोवा फर्किँदैछु। अस्ति चाहिँ मैले यहाँनिर आएको भिडियोहरू पनि बनाएको थिएँ है, अनि फेरि अब चाहिँ म चाहिँ आज फर्किनु पर्ने हुन्छ। आज चाहिँ मेरो फ्लाइट छ। अनि म चाहिँ हिजै आएर यहाँनिर सिलगढीमा बहिनीहरूको रुममा बसेको थिएँ है। अनि अब चाहिँ मेरो आजको फ्लाइट छ अनि म चाहिँ अब निस्किनु आँटेको। अनि यही चिज तपाईँहरूलाई सेयर गर्नुको लागि भिडियो बनाइराखेको छु। सधैँ चाहिँ like, comment, share and subscribe गरेर धेरैभन्दा धेरै हजुरहरूले सधैँ चाहिँ माया गरिदिनुहोस् होला अनि गरिदिनुहुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाइराखेको छु है। त सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। निस्किँदैछु है। यहाँ बहिनीहरू चाहिँ माथिको टप फ्लोरमा बस्दो रहेछ। अन्त यस्तो साह्रो गरेर निस्किँदैछु। बाहिर चाहिँ मैले टोटो बोलाएको छु है, टोटोमा चढेर चाहिँ जानुपर्ने हुन्छ। यहाँ अगाडि चाहिँ मैले टोटो बोलाएको छु, आउँदै होला सायद है। यहाँ चाहिँ मैले अब यहाँ बाहिर म चाहिँ निस्किसकेको छु, हेर्न सक्नुहुन्छ रोडमा है। अनि बहिनीहरूको रुम चाहिँ त्यहाँ माथि हो, त्यहाँ माथिबाट चाहिँ म आएको। अन्त यहाँ बाटोमा निस्किसकेको छु। अब यहाँ टोटो त अर्डर अघि नै बुक त गरेको छु, तर आएको चाहिँ छैन। अब एकछिनमा आउँछ होला, हेरौँ। यहाँ पर्खिनु पर्ने हुन्छ एकछिन। मजाको वेदर भइरहेको छ आज चाहिँ, हेर्नुहोस् त लु, वा एकदम आकाशहरू पनि कस्तो दामी भइरहेछ, कस्तो मजाको देखिरहेछ। ल फाइनली अब चाहिँ हाम्रो यहाँ टोटोवाला पनि आइसक्नु भएको छ है। अङ्कल पनि हुनुहुन्छ आज मसँग। अनि अङ्कल चाहिँ अघि नै आइसक्नु भएको थियो, मलाई फोन गर्नुभएको थियो। अब म पनि जाँदैछु। मजाको यहाँबाट चाहिँ भ्यूहरू कस्तो मजाको देखिरहेछ भन्दाखेरि मलाई चाहिँ तर आज चाहिँ आकाशै राम्रो लागिरहेछ, कस्तो मजाको दामी देखिरहेछ। हेर्नुहोस्। फाइनली साथीहरू, म चाहिँ अहिले यहाँ एयरपोर्ट आइसकिसकेको छु, जस्ट भर्खर आइपुगेको। अब चाहिँ म चाहिँ यहाँनिर अङ्कललाई भेट्नुपर्ने हुनुहुन्छ। अङ्कल अघि आइरहनु भएको छ अरे, फोन गर्नुभएको थियो। अन्त म चाहिँ जाँदैछु, अब अङ्कललाई भेट्छु है। अनि के कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्नेछु है त। सक्नुहुन्छ यहाँ बागडोग्रा एयरपोर्ट। यता पनि आज चाहिँ मजाले घाम लागिरहेछ हो। आकाशहरू पनि यस्तो दामी भइरहेछ। ल अब चाहिँ म चाहिँ पुग्नै लागिसकेँ। भित्र गएर खोज्नुपर्छ उनीहरूलाई चाहिँ कहाँ छ भनेर चाहिँ अङ्कललाई चाहिँ खोज्नुपर्छ। फोन त गरेको थिएँ, गर्नु त यहीँ छु त भन्नुहुँदै थियो। हेर्नुहोस् न ल, कस्तो मजाको भइरहेछ है। ल फाइनली म चाहिँ आइसकिसकेको छु एयरपोर्टमा है। अब यहाँ चाहिँ आन्टीहरू कहाँ हो खोज्नुपर्छ, कहाँ हुनुहुन्छ। म चाहिँ यहाँ आइपुगेर पनि अङ्कलहरूलाई पर्खिराखेको छु। अङ्कल चाहिँ आउनु भएकै छैन। अघि आउनु त अघि आउनु भएको अरे, तर भेटेको चाहिँ छुइनँ। अब एकछिनमा भेट्छु होला। हेरौँ। साथीहरू, मेरो अङ्कल चाहिँ यहाँ अगाडि अगाडि हिँड्नुहुँदैछ अनि म चाहिँ पछि पछि हिँड्दैछु। अब चाहिँ हामी बाटोबाट बोर्डिङको लागि निस्किसकेको, बोर्डिङको लागि बसिरहेको छु है। ए उता
होइन, यसको पछि हुन्छ अरे यो, होइन।
ए होइन अरे यो अब बस्नु पर्छ होला। हिँडिरहेको छौँ अहिले चाहिँ। हाम्रो बोर्डिङ एकछिनमा अरे, अहिले होइन अरे, त्यही भनेर यस्तो डुल्दै डुल्दै कस्तो मजा मजाको रेस्टुरेन्टहरू रहेछ है फास्टफुडकोहरू। साथीहरू, म चाहिँ यहाँनिर अहिले बोर्डिङ स्टार्ट भएको छैन दिल्लीको लागि, त्यही भएर अब बसिरहेको छु है। अङ्कल चाहिँ हेर्नु जानुभएको छ कतिखेर बोर्डिङ स्टार्ट हुन्छ भनेर, र म चाहिँ यहाँ बसिरहेको छु। बस्ने जग्गा नपाएर यति साह्रो भिड यहाँनिर, तर पनि अब बसिरहेको छु। अङ्कल चाहिँ हेर्नु जानुभएको छ। अब चाहिँ बल्ल बल्ल बस्दा बस्दा बोर्डिङको टाइम पनि भयो है। बोर्डिङको टाइमको लागि लाइन लाग्दै जाँदैछु म चाहिँ। लाइन चाहिँ धेरै छ। बोर्डिङ पास गरिसकेर अब चाहिँ म जाँदैछु। ए हराउँछ है, छैन त कोही, अघि एकजना पनि थिएन। त्यही त उयो राम्रो नभएर है सर्भिस।
दुईटा चाहिँ दुईटा लेट भयो।
हजुर अघि
2 बजेको के भन्छ।
अब चाहिँ यहाँनिर फाइनली बोर्डिङ सुरुहरू पनि गरिसक्यो है। अनि अब चाहिँ हामी जाँदैछु। अनि अलिकति आज चाहिँ लेट चाहिँ हुन्छ होला, किनभने टाइममा छैन, त्यही भनेर जाँदैछु। यता होला सिट नम्बर 17A। तपाईँको? अब चाहिँ म चाहिँ फाइनली बसिसकेँ है। मेरो देशमा आएर बसिसकेको छु। आज चाहिँ अलिकति ढिलो नै भयो है, सबैजना आउनु। अब चाहिँ यहाँनिर बल्ल बल्ल ढिलो भयो, आज चाहिँ लेट भयो है। बागडोग्रा एयरपोर्टबाट भर्खर जान आँटेको, ढिलो भएर बस्दा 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 बल्ल बल्ल। एयर इन्डिया यस्तै हुन्छ, लेटै हुन्छ जहिले पनि। ल है त, अब दिल्लीमा गएर भेट्नुपर्छ है त साथीहरू। कस्तो मजाको वेदर भइरहेको छ है, गर्मी पनि धेरै छ यहाँनिर, वेदर पनि मजाको भइरहेको छ। बाई बाई बागडोग्रा, अब फेरि भोलि पर्सि भेटौँ होला। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ गइसकेको छु बिचरा सिलगढी। रुँदै रुँदै भए पनि जानै पर्यो है। हिँडिसकेको छु।
आज चाहिँ अलिकति लेट भयो है, पुरा लेट भयो है।
फेरि चेकिङ आउनु पऱ्यो नि त सेकेन्ड।
यहाँ है गर्छ अगाडि। अब चाहिँ हामी चाहिँ दिल्ली आइसकिसकेको छौँ है। अङ्कल चाहिँ यहाँनिर अगाडि अगाडि हुनुहुन्छ अनि म चाहिँ जाँदैछु अङ्कलको पछाडि पछाडि। हेर्न सक्नुहुन्छ। बल्ल बल्ल आज चाहिँ अलिकति फ्लाइट चाहिँ लेट भयो है। लेट भएको कारणले गर्दा चाहिँ हामी चाहिँ भर्खर आइपुगेको, अन्त चाहिँ जाँदैछौँ।
नहीं, डोमेस्टिक आयो।
नाइस, दिल्लीको एयरपोर्टमा आइपुगेको छौँ हामी चाहिँ अहिले है। दिल्ली इन्टरनेसनल दिल्ली एयरपोर्टमा दामी छ। वाउ,
डिलीवरी हमारे खास नहीं, हमारे भाई ने कराया। बताया कि मैडम एक बार आप यहाँ भी जरूरत हो, कोई बैग वैग हो तो निकाल ले जाना।
दिल्लीको एयरपोर्टमै छौँ अहिले चाहिँ हामी, हेर्न सक्नुहुन्छ। डोमेस्टिक डिपार्टमेन्ट यता होला, यता जानुपर्ने रहेछ हामी चाहिँ। साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर दिल्लीमै छु होइन। दिल्लीमा एयरपोर्टमा बसिरहेको छु। उता जानुको लागि चाहिँ अहिले टाइमै भएको छैन हो। अन्त म यहाँ अङ्कल पनि हुनुहुन्छ, हामी दुईजना यहाँ चाहिँ बसिरहेको छु। अब एकछिनमा चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। म अलिअलि सकेसम्म चाहिँ अलिअलि भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस् होला। अब चाहिँ म चाहिँ यहाँ दिल्लीबाट बोर्डिङको टाइम भयो है, अनि बोर्डिङको लागि जाँदैछु। अब त्यहाँबाट गएर पनि लाइन लाग्नुपर्ने हुन्छ। लाइन लागेर चाहिँ एकछिनमा चाहिँ यहाँबाट गोवाको लागि निस्किन्छु है। बोर्डिङको लागि पनि धेरै मान्छेहरू बसिरहेछ, एकछिन हेरौँ। फाइनली अब यहाँको बोर्डिङहरू पनि सकिसक्यो है। अब चाहिँ म चाहिँ गोवाको लागि जाँदैछु। कहाँको यो? ए सफा है। अब चाहिँ साथीहरू, म चाहिँ यहाँ गोवाको लागि निस्किसकेको छु है, बसिराखेको छु। अब जाने टाइम भयो। अनि मेरो अङ्कल चाहिँ पछाडि बस्नु भएको छ, अनि म चाहिँ यहाँनिर बसेको। अङ्कल र मेरो चाहिँ आउँदादेखिको सिट एकै जग्गा थिएन, अलग अलग थियो। अनि अङ्कल चाहिँ पछि बस्नु भएको छ। हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई म चाहिँ अब अन्तिममा चाहिँ भिडियो चाहिँ म चाहिँ अब अन्तिम गर्न आँटेको। अनि के भन्न चाहन्छु भने चाहिँ म चाहिँ अब आइसकिसकेँ गोवा है। अङ्कल पनि अगाडि अगाडि हिँडिरहनु भएको छ। अनि अब चाहिँ म चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ, किनभनेदेखिको धेरै रात परिसकेको छ है। अहिले चाहिँ रातिको 9, 9:30 बजिसकेको छ। अनि मलाई मेरो सबै पुरा भिडियो हेरेर धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला भन्दै म चाहिँ अहिले चाहिँ भिडियो यतिमा एन्ड गर्न चाहन्छु। सबैजनालाई thank you so much. धेरै रात पनि पर्यो, अँधेरो पनि भइसकिसकेको छ।
अँधेरो भइसकिसकेछ, देख्न सक्नुहुन्छ। अँधेरो भइसकिसकेछ बाहिर चाहिँ, रात परिसक्यो नि त, त्यही भएर।